हेलो साथीहरू, नमस्कार। आधारभूत तह निम्न माध्यमिक र प्राथमिक तृतीय श्रेणी शिक्षकको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा परिमार्जित नयाँ पाठ्यक्रम अनुसार सम्पूर्ण विषयवस्तु तय गरी तयार पारिएको नमुना प्रश्न उत्तर यस प्रकार रहेका छन्। सेट 11 खण्डको सामान्य ज्ञान। आकारको आधारमा तेस्रो ठुलो ग्रह कुन हो? आकारको आधारमा तेस्रो ठुलो ग्रह कुन हो? बृहस्पति, शनि, अरुण, वरुण। आकारका आधारमा तेस्रो ठुलो ग्रह कुन हो? कुन हो त? अरुण हो। यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएको काल्पनिक रेखालाई के भनिन्छ? भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएको काल्पनिक रेखालाई के भनिन्छ? अप्सन क अक्षांश, अप्सन ख देशान्तर, अप्सन ख अन्तर्राष्ट्रिय तिथि रेखा, अप्सन ग कर्कट रेखा। भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएको काल्पनिक रेखालाई के भनिन्छ? के भनिन्छ त? अप्सन क अक्षांश भनिन्छ। यस्तै गरी प्रश्न नम्बर थोरै नोट हेरौँ, प्रश्नतिर जानुभन्दा नि थोरै प्रश्न नोट हेरौँ। ल, अक्षांश पूर्व पश्चिम तेस्रो रेखा यो कतिवटा छन् त? 181वटा। देशान्तर रेखा उत्तर दक्षिण ठाडो रेखा यो कति छ त? 360। अन्तर्राष्ट्रिय तिथि रेखा 180 डिग्री देशान्तर रेखालाई भनिन्छ। कर्कट रेखा 23 51 2 उत्तरी अक्षांश रेखालाई कर्कट रेखा भनिन्छ। स्क्रिनसट गरेर राख्नु होला। ल, यस्तै गरी प्रश्न नम्बर 3, अफ्रिका महादेशमा रहेका सबैभन्दा ठुलो हिमनदी कुन हो? अफ्रिका महादेशमा रहेको सबैभन्दा ठुलो हिमनदी कुन हो? अप्सन क सियाचेन, अप्सन ख ल्याम्बर्ट ग्लासियर, अप्सन ग किलिमन्जरो, अप्सन घ Hart Island. Siachen, Lambert glacier, Kilimanjaro, घ हर्ट आइल्यान्ड। ल, कुन हो त साथीहरू? अफ्रिका महादेशमा रहेका सबैभन्दा ठुलो हिमनदी कुन हो त? हो, किलिमन्जरो। अब थोरै नोट हेरौँ। महादेशमा रहेको ठुलो हिमनदीहरू यस प्रकारका छन्। 1 2 3 4 5 6 सर हेर्नु होला। यो 7, यसमा पनि 7 यहाँ। ल थोरै न ल एसियामा के के रहेछन् ल हेर्नु त? सियाचेन इन्डिया र पाकिस्तानको सिमानामा आइछ होइन। यस्तै गरी अफ्रिकामा कुन रहेछ त? किलिमन्जरो। र उत्तर अमेरिका अवार्ड ग्लासियर अमेरिकामा होइन। यस्तै गरी दक्षिण अमेरिका पर्टियो मोनोरियो अर्जेन्टिनामा, अन्टार्क्टिका ल्याम्बर्ट ग्लासियर 6 युरोप भान्टा गोजुल। यस्तै गरी 7मा अस्ट्रेलिया हर्ट आइसल्यान्ड। ल स्क्रिनसट गरेर राख्नु होला। प्रश्न नम्बर 4, नेपालले दक्षिण एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? नेपालले दक्षिण एसियाको कुल क्षेत्रफल कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन क 0.03%, अप्सन ख 0.3%, अप्सन ग 2.82%, अप्सन घ 0.1%। नेपालले दक्षिण एसियाको कुल क्षेत्रफल कति प्रतिशत भूभाग ओगटेको छ?
कति ओगटेको छ त? 2.82%। थोरै नोट हेरौँ। विश्वको 0.03% विश्वको हो भूभाग ओगटेको छ। त्यसो भने एसियाको कति रहेछ त? 0.3% भूभाग ओगटेको छ र 0.1 के त स्थलमण्डल भूभाग ओगटेको छ, भूभाग रहेको छ। ल, यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको भावर प्रदेश भित्री मधेस र चुरे पहाडमा कुन प्रकारको माटो पाइन्छ? नेपालको भावर प्रदेश भित्री मधेस र चुरे पहाडमा कुन प्रकारको माटो पाइन्छ? कुन पाइन्छ त साथीहरू? क पाँगो माटो, ख रातो फुस्रो माटो, ग तलैया माटो, घ बलौटे पत्थरिलो माटो। नेपालको भावर प्रदेश भित्री प्रदेश र चुरे पहाडमा कुन प्रकारको माटो पाइन्छ? पाँगो माटो, रातो फुस्रो माटो, तलैया माटो, बलौटे पत्थरिलो माटो। कुन पाइन्छ त? बलौटे पत्थरिलो माटो पाइन्छ। ल, अब जानेको साथीहरूले भइहाल्यो, नजानेको साथीहरूले स्क्रिनसट गरेर राख्नु होला, काम लाग्ने हो यो। पाँगो माटो कहाँ पाइन्छ त? तराई र बेसीमा। कहाँ पाइन्छ त? तराई र बेसीमा। रातो फुस्रो माटो महाभारतका ठाडा भिरहरूमा। कहाँ पाइन्छ त? महाभारतका ठाडा भिरहरूमा। तलैया माटो, तलैया माटो उपत्यका ताल सुकेका ठाउँहरूमा। कहाँ पाइन्छ त? उपत्यका ताल सुकेका ठाउँहरूमा। यस्तै गरी हिमाली माटो हिमनदी बगेर थुपारिएको ठाउँहरूमा। कहाँ कहाँ पाइन्छ त? हिमनदी बगेर थुपारिएको ठाउँहरूमा। ल, यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, महिषपाल शासनकालको अन्तिम राजा को थिए? महिषपाल शासनकालको अन्तिम राजा को थिए? अप्सन क जितगुप्त, ख भुवन सिंह, ग गस्ती, घ जयकाम देव। महिषपाल शासनकालको अन्तिम राजा को थिए? को थिए त साथीहरू? हो, को थिए त? भुवन सिंह थिए। ल, जित यक्षगुप्त गोपाल वंश अन्तिम राजा हुन्, भुवन सिंह महिषपाल वंश अन्तिम राजा हुन्, गस्ती किराँत वंशको अन्तिम राजा हुन्, जयकामदेव लिच्छवी वंशको अन्तिम राजा हुन्। ल, यस्तै गरी प्रश्न नम्बर 7, जैन धर्म संस्थापक को हुन्? जैन धर्म संस्थापक को हुन्? क गुरु नानक, ख प्रोफेट मोहम्मद, ग जरथुस्त्र, घ महावीर। जैन धर्म संस्थापक को हुन्? ल भन्नु त, यो जैन धर्म भन्नाले के बुझ्नु, के हो त? ल भन्नु त साथीहरू, ल कमेन्ट बक्समा गर्नु होला है। जैन धर्म भनेको के हो? ल कुन धर्म मनाउँछ नि त? ल कमेन्ट बक्समा गएर लेख्नु होला। जैन धर्म संस्थापक को हुन् त? हो, अप्सन घ महावीर पुन, महावीर पुन भन्नु आएछ, महावीर पुन, महावीर है। ल थोरै यो नोटहरू हेर्नु। स्क्रिनसट गरेर राख्नु होला। धर्मग्रन्थ र पूजास्थली संस्थापनहरू हिन्दूले वेद, भगवत गीता, मन्दिर, ऋषिमुनिहरूमा, इस्लाम कुरान, मस्जिद। पूजास्थल कहाँ छ त? मस्जिद। ल, अनि त्यसपछि संस्थापन को छ त? प्रोफेट मोहम्मद छ। यस्तै गरी अनि सिखाको गुरु ग्रन्थ, सिखाको भनेको ल सिखाको गुरु ग्रन्थ कहाँ छ त? धर्म गुरुद्वार। गुरुद्वार कहाँ छ त? ल सायद मलाई लाग्छ गुरुद्वार पन्जाबमा छ। र यसको संस्थापक को छ त? गुरु नानक हो। अनि जैन धर्मको वचनामृत, जैन धर्म मन्दिर महावीर, अनि पारसी फेरि जेन्ख भेस्टा, अनि मन्दिर अग्नि मन्दिर, अनि संस्थापक को हो त? जरथुस्त्र। अनि क्रिस्चियनको बाइबल, अनि मन्दिर चर्च, अनि यसको संस्थापक को हो त? Jesus Christ.
अनि बौद्ध धर्म, त्यसपछि को छ यो त्रिपिटक, मन्दिर, विहार र संस्थापक गौतम बुद्ध। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, आर्थिक वर्ष 79-80 को कुल गार्हस्थ्य उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? ल कति प्रतिशत छ त? क 5.3%, ख 24.1%, ग 8.22%, अप्सन घ 1.9%। कति छ त? 24.1%। ल थोरै यता हेरौँ, उद्योग क्षेत्रको कति छ त? 5.3% छ भने कृषि क्षेत्रमा 24.1%, शिक्षा क्षेत्रमा कति? 8.22%, 2 2 22 भन्न मिल्दैन साथीहरू है त। शिक्षा क्षेत्रमा 8.22%, स्वास्थ्य र सामाजिक कार्यमा 1.9%। यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, खोल्साको सुन कालो सुन पर्वको काँचो हिरा जस्ता नामले केलाई चिनिन्छ? खोल्साको सुन कालो सुन पर्वको काँचो हिरा जस्ता नामले केलाई चिनिन्छ? क अप्सन क चिया, अप्सन ख कफी, अप्सन ग अलैँची, अप्सन घ धान। खोल्साको सुन कालो सुन पर्वको काँचो हिरा जस्तो नामले केलाई चिनिन्छ? केलाई चिनिन्छ त? अलैँचीलाई चिनिन्छ है त साथी। र नोट हेर्नु होला, थोरै जानकारीका लागि राखिरहेको छु। ल चाहिएको भए स्क्रिनसट गर्नु होला। खोल्साको सुन कालो सुन पर्व काँचो हिरा जस्ता नामले चिनिन्छ हैन, केलाई चिनिन्छ त? अलैँची। अनि अङ्ग्रेजी अक्षरमा के भनिन्छ त? ब्ल्याक गोल्ड भन्ने गर्दछ है। नेपालमा पाइने अलैँचीको प्रकार रामसाई, गोलसाई, डम्बरसाई, जिम्राले, बलङ्गे। अलैँचीका लागि प्रसिद्ध जिल्लाहरू कुन हो त? ताप्लेजुङ, पाँचथर, इलाम, तेह्रथुम, धनकुटा र सङ्खुवा सभा। कृषि आम्दानीको झन्डै 2/3 हिस्सा अलैँचीले ओगटेको जिल्ला कुन हो त? ताप्लेजुङ। अलैँचीको उत्पादन सबैभन्दा बढी हुने जिल्ला इलाम। यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ, दिगो विकास लक्ष्य नम्बर 4 मा के उल्लेख गरिएको छ? दिगो विकास लक्ष्य नम्बर 4 मा के उल्लेख गरिएको छ? अप्सन क सबै प्रकारको गरिबी अन्त्य, अप्सन ख भोकमरी अन्त्य, अप्सन ग स्वास्थ्य जीवनको सुनिश्चितता, अप्सन घ समावेशी समन्वयिक र स्तरीय शिक्षा सुनिश्चितता है त। ल दिगो विकासको लक्ष्य नम्बर 4 मा उल्लेख गरिएको के त? ल हुनु त साथीहरू, ल हो अप्सन घ समावेशी समन्वयक र स्तरीय शिक्षा सुनिश्चितता। यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ, पर्यावरणीय पर्यटन इको टुरिज्मको सर्वप्रथम अवधारणा ल्याउने व्यक्ति को हुन्? पर्यावरणीय पर्यटनको सर्वप्रथम अवधारणा ल्याउने व्यक्ति को हुन्? अप्सन क आर्थिनस, अप्सन ख सेरवुड रोल्यान्ड, अप्सन ग डाक्टर थोमस मिज, अप्सन घ हेक्टर सेवालेस लास्कुरेन। यसको सही उत्तर रहेको छ अप्सन घ हेक्टर सेवालेस लास्कुनेर। ल नोट हेरौँ त, आर्थिक हरित गृह प्रभाव भएको रहस्य उजागर गरेको सेरवुड रोल्यान्ड ओजन पातलिँदै गएको तथ्य पत्ता लगाएका डाक्टर थोमस मिज सर्वप्रथम CFC gas उत्पादन गर्ने व्यक्ति, हेक्टर सेवालेस लास्कुनेर पर्यावरणीय पर्यटन इको टुरिज्मको सर्वप्रथम अवधारणा ल्याउने व्यक्ति हुन्। यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो? संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो? क 1985 डिसेम्बर 8, अप्सन ख 1945 अक्टोबर 24, 1997 जुन 6, 1967 अगस्त 8। संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो? कहिले भयो त साथीहरू? हो, 1945 अक्टोबर 24 मा। 1985 डिसेम्बर 8 मा सार्कका स्थापना भएको हो। 1997 जुन 6 मा विस्फोटक बिमस्टेक स्थापना भएको हो। 1967 अगस्तमा आसियानको स्थापना भएको हो न। यस्तै गरी प्रश्न नम्बर 13 मा रहेछ, समूह र समूह बिच यो दुई बिचको है साथीहरू, आई र II भनेको 1 र 2 को बिचको जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। ल, समूह मानव 1 यता छ लेफ्ट साइडतिर, राइट साइडतिर 1 2 3 4 छ। एबिसिडीमा समूह एबिसिडीमा सार्क कृषि सूचना केन्द्र, सार्क क्षयरोग तथा HIV AIDS केन्द्र, अनि सार्क ऊर्जा केन्द्र, सार्क सांस्कृतिक केन्द्र। अब समूह 2 मा रहेको छ यता बीमा नेपाल, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का। यसको कोड अनुसारको के छ त साथीहरूले हेर्नु त। ल, यसको कोड अनुसार ल A2 B1 C3 D4। यस्तै गरी प्रश्न नम्बर 14, नेपाल 19औं राष्ट्रिय कफी दिवस कहिले मनाइएको थियो? नेपालमा 19औं राष्ट्रिय कफी दिवस कहिले मनाइएको थियो? अप्सन क 2080 मङ्सिर 1 गते। यो सबै ल यो वर्ष सबै 2080 सम्झिनु होला। अब महिना र गते है त, मङ्सिर 1 गते, कार्तिक 18 गते, कार्तिक 17 गते, मङ्सिर 13 गते। नेपालमा 13औं राष्ट्रिय कफी दिवस कहिले मनाइएको थियो? कहिले मनाइएको थियो त? 2080 मङ्सिर 1 गते। प्रश्न नम्बर 15, 13औं एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट उपाधि विजेता राष्ट्र कुन हो? 13औं एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट उपाधि विजेता राष्ट्र कुन हो? क न्युजिल्यान्ड, ख भारत, ग अस्ट्रेलिया, घ साउथ अफ्रिका। कुन हो त साथीहरू? अप्सन ग अस्ट्रेलिया। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान। प्रश्न नम्बर 16, ल्याटिन भाषामा ल्याएको एडुकेटम शब्दले कुन अर्थ बुझाउँछ? Option A to train, option B to draw out, option C to bring up, option D to provide knowledge. Latin भाषामा ल्याएको एजुकेटम शब्दले कुन अर्थ बुझाउँछ? To train, to draw out, to bring up, to provide knowledge. कुन बुझाउँछ त? टु ट्रेन हो। यस्तै गरी प्रश्न नम्बर 17, शिक्षाले व्यक्तिलाई एउटा असल नागरिकको हैसियतले मातृभूमिको रक्षा र उत्पादनका लागि सक्षम नागरिक उत्पादन गर्ने जिम्मेवार र भूमिका निर्वाह गर्दछ भने त्यो शिक्षाको कस्तो भूमिका हो? शिक्षाले व्यक्तिलाई एउटा असल नागरिकको हैसियतले मातृभूमिको रक्षा र उत्पादनका लागि सक्षम नागरिक उत्पादन गर्ने जिम्मेवार र भूमिका निर्वाह गर्दछ भने त्यो शिक्षा कस्तो भूमिका हो? कस्तो भूमिका हो त साथीहरू? ल अप्सन हेर्नु होला। अप्सन क शिक्षा सामाजिक कार्य, शिक्षा राजनीतिक कार्य, शिक्षाको आर्थिक कार्य, शिक्षाको व्यक्तिगत कार्य। कुन हो त? शिक्षाको राजनीतिक कार्य। यस्तै गरी प्रश्न नम्बर 18 मा रहेको छ, प्राचीन कालमा मनोविज्ञानलाई कस्तो विज्ञानको रूपमा लिइन्थ्यो? प्राचीन कालमा मनोविज्ञानलाई कस्तो विज्ञानको रूपमा लिइन्थ्यो?
अप्सन क आत्माको विज्ञान, मन मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान, व्यवहारको विज्ञान। प्राचीन कालमा मनोविज्ञानलाई कस्तो विज्ञानको रूपमा लिन्थ्यो? कस्तो रूपमा लिन्थ्यो त? आत्माको विज्ञानमा रूपमा लिन्थ्यो। यसैको प्रश्न नम्बर 19, मानव वृद्धि र विकासको प्राकृतिक अध्ययन गर्नु भनेको तलमध्ये कुनको अध्ययन गर्नु हो? मानव वृद्धि र विकासको प्रकृतिको अध्ययन गर्नु भनेको तलका मध्ये कुनको अध्ययन गर्नु हो? अप्सन क मानव वृद्धि र विकासको धारणा, अप्सन ख मानव वृद्धि र विकासका धारकहरू, अप्सन ग मानव विकासका सिद्धान्त वा विशेषताहरू र मानव विकासको अध्ययनको महत्त्व, अप्सन ख माथिका सबै। मानव वृद्धि र विकासको प्रकृतिको अध्ययन गर्नु भनेको तलका मध्ये कुनको अध्ययन गर्नु हो? कुनको गर्नु हो त? माथिका सबै। यस्तै गरी प्रश्न नम्बर 20, पूजा र प्रार्थनामा विश्वास गर्ने उमेर कुन चरण हो? पूजा र प्रार्थनामा विश्वास गर्ने उमेर कुन चरण हो? अप्सन क पूर्व बाल्य अवस्था, ख यौन अवस्था, ग उत्तर बाल्य अवस्था, अप्सन ख किशोर अवस्था। पूजा तथा प्रार्थनामा विश्वास गर्ने उमेर कुन चरण हो? कुन हो त? उत्तर बाल्य अवस्था हो। यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ, कक्षा कोठामा प्रयोग हुने उत्प्रेरकहरूमा तलको मध्ये कुन पर्दैन? कक्षा कोठामा प्रयोग हुने उत्प्रेरकहरूमा तलको मध्ये कुन पर्दैन? अप्सन क उत्सुकता, अप्सन ख प्रतिस्पर्धा, अप्सन ग सहयोग, अप्सन ख भौतिक वातावरण। कोही छ त? भौतिक वातावरण हो। यस्तै प्रश्न नम्बर 22 मा रहेको छ, व्यवहारवादी सिकाइ सिद्धान्त श्रृङ्खलाका लागि आवश्यक मुख्य 3 तत्त्व कुन कुन हुन्? कुन कुन हो त? ल, अप्सन क सिकारु, उद्दीपक र प्रतिक्रिया, अप्सन ख उत्तेजना, प्रतिक्रिया र पुनर्बल, अप्सन ग तयारी, अभ्यास र प्रभाव, अप्सन ग वंशाणुगत वातावरण र शिक्षण विधि। कुन हो त? उत्तेजना, प्रतिक्रिया र पुनर्बल यसको सही उत्तर हो है त। प्रश्न number 23, which of the following learning theory focuses on providing feedback and planned learning? Which of the following learning theory focuses on providing feedback and planned learning? Option A classical conditioning theory, option B operant conditioning theory, option C insightful learning theory, option D trial and error theory. Which of the following learning theory focuses on providing feedback and planned learning? यसको सही उत्तर रहेको छ option B operant conditioning theory. प्रश्न नम्बर 24, मानव विकास अध्ययन गर्ने विधिमध्ये कुन विधिले बाल विकासहरूको प्रतिनिधिमूलक अध्ययनलाई निर्देशित गर्दछ? मानव विकासको अध्ययन गर्ने विधिमध्ये कुन विधिले बालबालिकाहरूको प्रतिनिधिमूलक अध्ययनलाई निर्देशित गर्दछ? क घटना अध्ययन, ख लम्बे अध्ययन, ग क्षितिजीय विधि, अप्सन ग मिश्रित विधि। यसको सही उत्तर रहेको छ क्षितिजीय विधि। यस्तै गरी प्रश्न नम्बर 25 मा रहेको छ, पाठ्यक्रम व्यापक अर्थ दिएका मध्ये कुन हो? पाठ्यक्रमको व्यापक अर्थ दिएका मध्ये कुन हो? अप्सन क धावन मार्ग वा दौडको मैदान, अप्सन ख विषयवस्तुको सूची, अप्सन ग पाठ्यांश, अप्सन ग सिकाइको योजना, र सर्वाङ्गीण विकासका लागि व्यवहारिक ज्ञानको सङ्गठन। ल, यसको सही उत्तर रहेको छ अप्सन ख, सिकाइ योजना र सर्वाङ्गीण विकासका लागि व्यवहारिक ज्ञानको सङ्गठन। यस्तै गरी प्रश्न नम्बर 26 मा रहेको छ, कक्षा 1-3 को एकीकृत पाठ्यक्रमले मूल्याङ्कनका तरिका 9 वटा प्रस्तुत गरेको छ भने उपलब्धि स्तरलाई कति श्रेणीमा विभाजन गरेको छ? कक्षा 1-3 को एकीकृत पाठ्यक्रमले मूल्याङ्कनका तरिका 9 वटा प्रस्तुत गरेको छ भने उपलब्धि स्तरलाई कति श्रेणीमा विभाजन गरेको छ? अप्सन क 2 श्रेणी, अप्सन ख 3 श्रेणी, अप्सन ग 4 श्रेणी, अप्सन घ 5 श्रेणी। यसको सही उत्तर रहेको छ अप्सन ग 4 श्रेणी। यस्तै गरी प्रश्न नम्बर 27 मा रहेको छ, पाठ्यक्रम विषय सूची वा शैक्षिक सामग्रीहरूको त्यस्तो व्यापक योजना हो जसलाई योग्य बनाउन, प्रमाणपत्र दिन र पेसा तथा व्यवसायमा प्रवेश गराउन विद्यालयले विद्यार्थीहरूलाई दिने गर्दछ। यो कसको भनाइ हो? पाठ्यक्रम विषय सूची वा शैक्षिक सामग्रीहरूको त्यस्तो व्यापक योजना हो जसलाई योग्य बनाउन प्रमाणपत्र दिन र पेसा तथा व्यवसायमा प्रवेश गराउन विद्यालयले विद्यार्थीहरूलाई दिने गर्दछ। यो कसको भनाइ हो? Option A C B Goods, option B PG Hill, option C Seiler and Alexander, option D Rasipayo 2028। ल, यसको सही उत्तर रहेको छ अप्सन ए सीबी गुड्स। यस्तै गरी प्रश्न नम्बर 28 मा रहेको छ, शिक्षकद्वारा मात्र निर्मित योजनाहरू तलको मध्ये कुन योजना होइन? शिक्षकद्वारा मात्र निर्मित योजनाहरू तलको मध्ये कुन योजना होइन? अप्सन क शैक्षिक योजना, ख शैक्षणिक योजना, ग वार्षिक कार्य योजना, घ दैनिक कार्य योजना। शिक्षकद्वारा मात्र निर्मित योजनाहरू तलको मध्ये कुन योजना होइन? यसको सही उत्तर रहेको छ शैक्षिक योजना। यस्तै प्रश्न नम्बर 29 मा रहेको छ, तलको मध्ये शिक्षक विधि कुन होइन? तलको मध्ये शिक्षक विधि कुन होइन? अप्सन क व्याख्यान विधि, अप्सन ख आगमन विधि, अप्सन ग प्रदर्शन विधि, अप्सन घ प्रदर्शनी विधि। तलको मध्ये शिक्षक विधि कुन होइन? व्याख्यान विधि, आगमन विधि, प्रदर्शन विधि, प्रदर्शनी विधि। यसको सही उत्तर रहेको छ प्रदर्शनी विधि। यस्तै गरी प्रश्न नम्बर 30, मूल्याङ्कनको कुन अन्य साधनले व्यवहारिक पक्षको मापनलाई प्रभावकारी बनाउँछ? मूल्याङ्कनको अन्य साधनले व्यवहारिक पक्षको मापनलाई प्रभावकारी बनाउँछ। कुन अन्य साधनले व्यवहारिक पक्षको मापनलाई प्रभावकारी बनाउँछ त? अप्सन क अवलोकन, अप्सन ख श्रेणी मापन, अप्सन ख स्वमूल्याङ्कन, अप्सन घ रुजु सूची। यसको सही उत्तर रहेछ अवलोकन। यस्तै गरी प्रश्न नम्बर 31 मा रहेको छ, एकीकृत पाठ्यक्रममा मूल्याङ्कनका तरिका, कार्य वा साधन कति प्रकार तोकेको छ? एकीकृत पाठ्यक्रममा मूल्याङ्कनका तरिका, कार्य वा साधन कति तोकेको छ? कति तोकेको छ त? अप्सन क 8, अप्सन ख 9, अप्सन ग 10, अप्सन घ 11, अप्सन घ 11। ल, यसको सही उत्तर रहेको छ अप्सन ख 9। प्रश्न नम्बर 32 मा रहेको छ, लुथर गुलिकका अनुसार व्यवस्थापनको क्षेत्रमा नपर्ने तलको मध्ये कुन हो? लुथर गुलिकका अनुसार व्यवस्थापनको क्षेत्रमा नपर्ने तलको मध्ये कुन हो? अप्सन क योजना, अप्सन ग सङ्गठन, अप्सन ग कर्मचारी व्यवस्थापन, अप्सन घ समायोजन। यसको सही उत्तर रहेको छ समायोजन। थोरै हेर्नु होला। POSD, P planning, O organization, S staffing, D directing। अब यता दायाँ साइडमा रहेको CORB, को भनेको कोअर्डिङ, R भनेको रिपोर्टिङ, बी भनेको बजेटिङ। यस्तै गरी प्रश्न नम्बर 33मा रहेको छ, कक्षा कोठा व्यवस्थापनको तलको मध्ये सबैभन्दा जटिल पक्ष कुन हो? कक्षा कोठा व्यवस्थापनको तलको मध्ये सबैभन्दा जटिल पक्ष कुन हो? अप्सन क भौतिक व्यवस्थापन, अप्सन ख बसाइ व्यवस्थापन, अप्सन ग सिकारु क्रियाकलाप व्यवस्थापन, अप्सन ग क्षमता र तर्क शक्तिका आधारमा विधि। कक्षा कोठा व्यवस्थापनको तलका मध्ये सबैभन्दा जटिल पक्ष कुन हो? यसको सही उत्तर रहेको छ अप्सन घ क्षमता र तर्क शक्तिका आधारमा विधि। यसै गरी प्रश्न नम्बर 34मा रहेको छ, तलका मध्ये सूक्ष्म शिक्षणको उपयुक्त चरण कुन हो? तलका मध्ये सूक्ष्म शिक्षणको उपयुक्त चरण कुन हो? अप्सन क योजना शिक्षण र पृष्ठ पोषण पुनः शिक्षण, अप्सन ख शिक्षण योजना पृष्ठपोषण पुनः शिक्षण, अप्सन ग पृष्ठपोषण शिक्षण योजना पुनः शिक्षण, अप्सन ग योजना शिक्षण छलफल पृष्ठपोषण। र यसको सही उत्तर रहेको छ के छ त? हो, योजना शिक्षण पृष्ठपोषण पुनः शिक्षण। यस्तै गरी प्रश्न नम्बर 35मा रहेको छ, तलका मध्ये कुन चाहिँ कार्यालय शैक्षिक अनुसन्धान उपयोगसँग सम्बन्ध राख्दछ? तलका मध्ये कुन चाहिँ कार्यालय शैक्षिक अनुसन्धान उपयोगसँग सम्बन्धन राख्दछ? यसको अप्सन क अनुसन्धानका निष्कर्षका आधारमा शिक्षा सुधार ल्याउन योजना बनाउन, अप्सन ख अनुसन्धानका लागि उपयुक्त हुने छनौट गर्ने, अप्सन ग अनुसन्धानका निमित्त प्रयोगमा आउने साधनहरू, अप्सन ग अनुसन्धानमा संलग्न हुने जनशक्तिलाई तथ्य तालिम दिने। यसको सही उत्तर रहेको छ अनुसन्धानका निष्कर्षका आधारमा शिक्षामा सुधार ल्याउन योजना बनाउन। यस्तै गरी खण्ड ग सूचना तथा सञ्चार प्रविधि। ल, प्रश्न नम्बर 36मा रहेको छ, which of the following computer is used as commercial on first time? Which of the following computer used as commercial on first time? ENIAC, option B UNIVAC, option D EDVAC, option D ABC। ल, which of the following computer is used as commercial on first time? यसको सही उत्तर रहेको के रहेछ त? युनिभ्याक रहेको छ। ल, यसो थोरै जानकारीका लागि नोट हेरौँ। ENIAC first general purpose electronic computer, UNIVAC first commercial computer, EDSAC first computer based on store program concept. यो स्क्रिनसट गरेर राख्नु होला, चाहिएको खण्डमा स्क्रिनसट गरेर राख्नु होला है त साथीहरू। यस्तै गरी र लास्टको यो ABC first automatic electronic computer. प्रश्न नम्बर 37मा educational software includes dot dot what? प्रश्न नम्बर 37मा रहेको छ educational software includes what? Option A tutorial program, option B simulation program, option C mathematical program, option D all of the above. Educational software includes what? All of the, यसको राइट एन्सर छ अल अफ the above. यस्तै गरी प्रश्न नम्बर 38मा रहेको छ, what are the different types of AIDS aids use in e learning? What are the different types of aids use in e learning? Option A auto aids, option B visual aids, option C auto visual aids, option D all of them. What are the different types of aids used in e-learning? यसको सही उत्तर रहेको छ all of them, all of the them. यस्तै गरी प्रश्न नम्बर 39मा रहेको छ, which of the following is not a web based teaching tools? Which of the following is not a web based teaching tools? यसको अप्सन हेरौँ। Option A virtual newsletter, option B printed materials, option C e journal, option D teleconferencing. यसको सही उत्तर रहेको छ प्रिन्टेड मटेरियल्स। र प्रश्न नम्बर 40मा रहेको छ, कम्प्युटर तथा कम्प्युटर नेटवर्क प्रयोग गरेर कुनै गरिने जुनसुकै अपराधलाई के भनिन्छ? कम्प्युटर तथा कम्प्युटर नेटवर्क प्रयोग गरेर गरिने जुनसुकै अपराधलाई के भनिन्छ? हो, यो त सबैलाई थाहा भएकै छ होइन? कि चोरीको अपराध भनिन्छ साथीहरू, नेटवर्क अपराध भनिन्छ कि? अप्सनलाई हेरौँ न त। अप्सन क नेटवर्क अपराध, अप्सन ख कम्प्युटर अपराध, अप्सन ग साइबर अपराध, अप्सन घ चोरी अपराध। कम्प्युटर तथा कम्प्युटर नेटवर्क प्रयोग गरेर गरिने जुनसुकै अपराधलाई के भनिन्छ त? हो, सबैलाई थाहा भएको कुरो हो नि त यो त, होइन? के भनिन्छ त? साइबर अपराध भनिन्छ। यस्तै गरी खण्ड ग, संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू। ल, प्रश्न नम्बर 41मा रहेको छ, वर्तमान संविधानको पहिलो संशोधनबाट संशोधित धारा कुन कुन हुन्? वर्तमान संविधानको पहिलो संशोधनबाट संशोधित धाराहरू कुन कुन हुन्? अप्सन क धारा 42, 84 र 286, अप्सन ख धारा 43, 85 र 287, अप्सन ग धारा 44 र 86 र 288, धारा 45, 87 र 289। कुन हो त ल साथीहरूलाई भन्नु त? सही उत्तर रहेको, यसको सही उत्तर रहेको छ धारा 42, 84 र 286। यस्तै गरी प्रश्न नम्बर 42मा रहेको छ, वर्तमान प्रावधान बमोजिम विद्यालय व्यवस्थापन समितिमा कतिजना महिला सदस्य अनिवार्य रहने व्यवस्था छ? वर्तमान प्रावधान बमोजिम विद्यालय व्यवस्थापन समितिमा कतिजना महिला सदस्य अनिवार्य रहने व्यवस्था छ? अप्सन क 3 जना, अप्सन ख 2 जना, अप्सन क 1 जना, अप्सन घ 4 जना। वर्तमान प्रावधान बमोजिम विद्यालय व्यवस्थापन समितिमा कतिजना महिला सदस्य अनिवार्य रहने व्यवस्था छ? कतिजना छ त? 3 जना। यसलाई थोरै हेरौँ न। दफा एन दफा 12 एनको एन दफा 12मा हेरौँ त, विद्यालय व्यवस्थापन समिति 3 वर्ष अवधि रहने व्यवस्था छ र 9 जना सदस्य समितिमा हुनेछन् भने अध्यक्षहरू हेर्नु त 4 जना अभिभावकबाट छनौट र 2 जना महिला अनिवार्य रूपमा हुनेछन्, 2 जना वडाध्यक्ष वा वडा सदस्य, 2 जना विद्यालय व्यवस्थापन समितिबाट मनोनित 1 जना महिला अनिवार्य रूपमा, 1 जना शिक्षकबाट छनौट शिक्षक प्रतिनिधि रहने व्यवस्था छ, 1 जना प्रधानाध्यापक सदस्य सचिव हुने व्यवस्था छ। यो जानेकाले ठिकै भयो साथीहरू, नजानेकाले स्क्रिनसट गरेर राख्नु होला। एकदम अति महत्त्वपूर्ण प्रश्नोत्तर तथा यो नोटहरू रहेका छन् है। प्रश्न नम्बर 43मा रहेको छ, प्राथमिक विद्यालय खोल्न चाहनेलाई अनुमतिका लागि शैक्षिक सत्र सुरु हुनुभन्दा कति अगावै गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिमा अनुसूची 1 को फारम भरी शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख समक्ष निवेदन पेश गर्नुपर्दछ। प्राथमिक विद्यालय खोल्न चाहनेले अनुमतिका लागि शैक्षिक सत्र सुरु हुनुभन्दा अघि भन्दा कति समय अगावै गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिमा अनुसूची 1 को फारम भरी शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख समक्ष निवेदन पेश गर्नुपर्दछ। ल, कति गर्नुपर्दछ त ल्याउनु त? अप्सन क 3 महिना अगावै, अप्सन ग 2 महिना अगावै, अप्सन ग 1 महिना अगावै वा अप्सन ख शैक्षिक सत्र सुरु हुनु अगाडि जुनसुकै समयमा अरे। कुन हो त ल भन्नु त? हो, यसको सही उत्तर रहेको छ कति हो त? 3 महिना अगावै। यस्तै गरी प्रश्न नम्बर 44 रहेको छ, शिक्षक सेवा आयोगका काम कर्तव्य अधिकार। शिक्षक सेवा आयोग काम कर्तव्य र अधिकारभित्र तलको कुन पर्दैन? शिक्षकको थायी नियुक्ति र बढुवाको नियुक्ति गर्ने, शिक्षकको थायी नियुक्ति र बढुवाको नियुक्ति गर्ने। अप्सन क अध्यापन अनुमति पत्र पाठ्यक्रम निर्धारण गर्ने। अप्सन ग शिक्षकका सेवा शर्त र सुविधा सम्बन्धी मन्त्रालयलाई सुझाव दिने। अप्सन ग शिक्षक नियुक्ति र बढुवाका लागि पाठ्यक्रम निर्धारण गर्ने। कुन हो त साथीहरू? ल, शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारभित्र तलको कुन पर्दैन त? हो, कुन पर्दैन त? शिक्षकको थायी नियुक्ति र बढुवाको नियुक्ति गर्न। यस्तै गरी प्रश्न नम्बर 45मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रमाणीकरण गरिए भएको? स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रमाणीकरण भएको?
यस्तै गरी अप्सन कमा रहेको छ 2074 6 महिना 29 गते, अप्सन ख 2074 6 महिना 2 गते, अप्सन ग 2074 6 महिना 12 गते, अप्सन घ 2074 6 महिना 19 गते। कति हो त साथीहरू? ल, यसको सही उत्तर रहेको छ 2074 6 महिना 29 गते। यसै गरी खण्ड न सामान्य बौद्धिक परीक्षण प्रश्न नम्बर 46 मा रहेको छ, तल दिएका शब्दलाई अर्थपूर्ण ढङ्गले मिलाउनुहोस्। Arrange the words given below in the meaningful sequence. 1, 2, 3, 4, 5 मा दिएका छन्। 1 मा की, 2 मा डोर, 3 मा लक, 4 मा रुम, 5 मा स्विच अन। यसको अर्थ के होला साथीहरू, ल भन्नुहोस् त। अब अप्सन आफै हेर्नु होला, मैले हैन थोरै मोटामोटी मैले थोरै बताइदिने जानकारी दिन्छु, मैले केही ज्ञानहरू दिन्छु। यसको अर्थ के होला साथीहरू, ल भन्नुहोस् त। सुरुमा हामीलाई के को आवश्यक पर्छ होला? अब के को, अब चाबीको आवश्यक पर्छ कि तालाको आवश्यक पर्छ कि ढोकाको गर्नुपर्छ कि स्विच अन भनेको अब स्विचको आवश्यक पर्छ कि? सबभन्दा सुरुमा हामीलाई के को आवश्यक पर्छ त? चार यो कोठाको आवश्यक पर्छ हैन। त्यसपछि के को आवश्यक पर्छ होला? अब यहाँ 2 को डोर छ, त्यहाँ 2 को अब डोर आवश्यक पर्छ हैन। त्यस्तै गरी हामीलाई के चाहिएछ त अब हैन, अब के चाहियो होला हैन। त्यसपछि अब लक भएको ढोका भएपछि त अब चाबी चाहियो, चाबी भएपछि हैन अब के चाहियो, त्यसपछि के चाहियो त? अब डोर चाहियो कि स्विच चाहियो त? हो, अब के चाहियो त? स्विच चाहियो। अन्तिममा के चाहियो त? लक चाहियो। ल, यसको सही उत्तर के हुन्छ त? ल आफै बुझ्नु है त साथीहरू। सही यसको एन्सर के छ त? 4 2 1 5 3, 4 2 1 5 3। यसको प्रश्न नम्बर 47, युनिट शब्दको समानार्थी शब्द कुन हो? युनिट शब्दको समानार्थी शब्द कुन हो? Option A unfold, option B unchain, option C combine, option D unhinge. Unite शब्दको समानार्थी शब्द कुन हो? कुन हो त साथीहरू? हो, कुन हो त? सबैले जान्नुभएको छ, कम्बाइन हो। यसको सही उत्तर रहेको छ कम्बाइन। यसै गरी प्रश्न नम्बर 48 मा रहेको छ, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। श्रेणीहरू हेर्नु त 0 4 2 6 3 7 3 5, 0 4 2 6 3 7 3 5। अब यो 0 देखि 4 हेर्नुहोस्, फेरि 0, अब 4 देखि 2 के छ त? भाग गरेको छ फेरि होइन। यस्तै गरी कति छ त? अब रेसियो हेर्नु त यसो, Option A 4.5, option B 5.5, option C 6.5, option D 7.5। यसको सही एन्सर रहेको छ, करेक्ट एन्सर रहेको 7.5। सर आफै हेर्नु होला है साथी, आफै गर्नु होला। मैले सर्टकटमा सिकाएको छु। प्रश्न नम्बर 49, यसको अब अन्तिम अन्तिम प्रश्नमा हामी आइसकेका छौँ, अन्तिम प्रश्नतिर लगभग आइसकेका छौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। नेपाली ट्रेनिङ पिएससी टिएससीलाई सेयर गर्नुहोला। आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा दिनुहोला। ल, यसैको प्रश्न नम्बर 49 मा रहेको छ, यदि क्रय मूल्य र विक्रय मूल्यको अनुपात 5:5:4 छ भने नाफा वा नोक्सान कति प्रतिशत हुनेछ? यदि क्रय मूल्य र विक्रय मूल्यको अनुपात 5:4 छ भने नाफा वा नोक्सान कति प्रतिशत हुन्छ? अप्सनतिर लाग्यो हेरौँ। Option A 20%, option B 25%, option C 30%, option D 35%। अब भनेपछि अब यसको सही एन्सर मैले छोटो तरिकाले बताउँछु होइन, आफै गर्नु होला। यसको राइट एन्सर छ 20%। ल हेर्नु नि त, अब CP upon SP equal to 5:4। अब 5 माइनस 4 माइनस गर्दा कति हुन्छ त? 1 नोक्सान भयो होइन। अब लस पर्सेन्ट इक्वल टु कति? Loss upon CP multiply by 100%। अब 1 upon 5 into 100% equal to 20 आउँछ। यसको कति हुन्छ त? 20% भयो। अब आफै गरौँ है त साथीहरू, मैले सर्टकटमा बताएको छु। अब अन्तिम प्रश्न, यसको अब अन्तिम प्रश्न है त।
यो सेटको अन्तिम प्रश्न, प्रश्न नम्बर 50, समूहमा नमिल्दो पत्ता लगाउनुहोस्। के छ त? समूहमा नमिल्दो पत्ता लगाउनुहोस्। क पेन्सिल, ख खेलौना, ग कलम, घ स्केल। समूहमा नमिल्दो पत्ता लगाउनुहोस्। क पेन्सिल, ख खेलौना, ग कलम, घ स्केल। कुन हो त साथीहरू? हो, सबैले जान्नुभएको छ, मलाई थाहै छ, सबैले जान्नुभएको छ, खेलौना। ल, thank you, thank you for watching. सफलताको शुभकामना सबैलाई।